संघीय संरचनामा जाँदा कर्मचारी व्यवस्थापन र तिनीहरूको स्वरूपको विषयमा थप छलफल आवश्यक रहेकोले सम्बन्धित निकायलाई 15 दिनभित्र थप छलफल गरी आवश्यक सुझाव दिन समितिले निर्देशन दिएको समितिका सभापति दिलबहादुर घर्तीले जानकारी दिनुभयो।
समितिको यो बैठक यथाशीघ्र प्रदेश र स्थानीय तहको सीमाङ्कन किटान गरी संघीयताको स्पष्ट स्वरूप तयार गर्न नेपाल सरकारलाई निर्देश गर्दछ।
सामान्य प्रशासन मन्त्री रेखा शर्माले निजामती कर्मचारी संगठन जस्तो हुनुपर्ने हो त्यस्तो नभएको र धेरै सुधारको आवश्यकता रहेको औँल्याउनुभयो।
व्यक्ति परिवर्तन गर्ने यो सम्भव कुरा थिएन, तर हामीमा आएको राजनीतिक परिवर्तन अनुसार, हामीमा आएको यो सबै सिस्टममा आएको परिवर्तन अनुसार हामीले कति रूपान्तरण गर्न सक्यौँ, कति रूपान्तरणका कार्यक्रम बनायौँ भन्ने कुरा विगतदेखि समीक्षा जरुरी छ भन्ने।
मन्त्री शर्माले पुनर्निर्माण प्राधिकरण लगायतका निकायमा कर्मचारी उपलब्ध गराइरहेको समितिलाई जानकारी गराउनुभयो। यसअघि समितिका सदस्यहरूले प्राधिकरणमा कर्मचारी जान नमानेको र मन्त्रालयले कर्मचारीलाई किन नपठाएको भनी प्रश्न समेत उठाएका थिए।